एचपीडब्ल्यू वर्किङ कमिटीको एउटा आकस्मिक सभा हामी यहाँ ब्रान्च अफिसमा बस्यौँ र विशेष यस सभा बस्नुको तात्पर्य चाहिँ के थियो भनेदेखि विगत हामी मारवाडी सहायक भवनमा बसेर जुन मलाई भाइस प्रेसिडेन्टबाट प्रेसिडेन्ट नियुक्ति गरे पश्चात र भाइस प्रेसिडेन्टको रिक्त पदलाई चाहिँ हामीले फुलफिल गर्नुको निम्ति साथै जोइन्ट सेक्रेटरीमा अझ एकजना हाम्रो साथीहरूलाई नियुक्ति गर्नुपर्ने र हाम्रो कोषाध्यक्षको पनि एउटा चयन गर्नुपर्ने विषय लिएर चाहिँ हामीले आज मिटिङ राखेका थियौँ। र यो विषयमा हामीले आज विचार विमर्श पश्चात खरसाङ ब्रान्च कमिटीबाट हामीले एकजना यो भाइस प्रेसिडेन्ट नियुक्ति गर्नको निम्ति उहाँहरूलाई मान्छेको नाम मागेका छौँ। यसरी नै खरसाङ ब्रान्चको मिरिक ब्रान्चबाट चाहिँ हामीले जोइन्ट सेक्रेटरीको निम्ति उहाँहरूलाई एकजना मान्छे नोमिनेट गरेर पठाउनु पर्ने उहाँलाई आदेश दिएका छौँ भने दार्जिलिङ ब्रान्चमा जुन हाम्रो श्री सुदेश राई प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्योभन्दा अगाडि म ब्रान्चको जेनरल सेक्रेटरी थिएँ र म यता वर्किङ कमिटीमा प्रेसिडेन्ट भएर आएपछि त्यहाँ पनि एउटा रिक्त पद रहेको छ र त्यसलाई पनि दार्जिलिङ ब्रान्च कमिटीले प्रत्येक शाखाहरूलाई बोलाएर झट्टैभन्दा झट्टै यो ब्रान्च कमिटीलाई पुनः बहाल गर्नुपर्ने भन्ने विषय लिएर आज हामीले विशेष यहाँ सल्लाहहरू गऱ्यौँ। र त्योसँगै आज जोइन्ट फोरमको पनि मिटिङ यो जिटिएनएस हलमा सम्पन्न भइरहेको छ र त्यसमा हामीलाई उहाँहरूले निम्ताउनु भएको छ र हामी त्यहाँ जाँदैछौँ। किनभने हामी जोइन्ट फोरमसँग पहिला संलग्न भएर काम गरिरहेकै छौँ र अब पनि सम्पूर्ण चिया बगानको श्रमिकहरूको हितको निम्ति, सम्पूर्ण चिया बगानको विभिन्न समस्याहरू समाधानको निम्ति र हामी उहाँहरूसँग जोइन्ट फोरमसँग संलग्न भएर काम गर्ने पनि आजको हामीले सभामा प्रस्ताव पारित गरेका छौँ। र विशेष हामी एचपीडब्ल्यूको पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने यसपालि अब यो जुलाई महिना प्रायः बितेर गइसकेको छ र अगस्त सेप्टेम्बर अब नभन्दै दसैँले दिनोदिन दसैँ अगाडि आउँदैछ र हामी जहिले पनि दसैँको मुखमा चिया बगान श्रमिकहरूको बोनस विषय लिएर अगाडि तातिएका हुन्छौँ। र यसपल्ट लास्ट इयर जुन प्रकारले बोनसमा पहाडको जति पनि श्रमिकहरूलाई धोका दिएको छ, कलकत्तामा मिटिङ बोलाएर एकजना डिटिपिएलयुले सिङ्गल युनियनले 15%मा सही गराएर र यहाँको श्रमिकहरूलाई 15% बोनस थाप्न बाध्य गराएको छ। र यसपटक हामी एचपीडब्ल्यू या अहिले एचपीडब्ल्यू त हामी कुनै हालतले मान्दै मान्दैनौँ र यो विषय हामी जोइन्ट फोरममा पनि आज कुरा राख्नेछौँ र जोइन्ट फोरमको मार्फत होस् या एचपीडब्ल्यू तर्फबाट होस् र यो यस वर्षको बोनसको मिटिङ चाहिँ हिल्सको चाहिँ यहाँ हिलमै हुनुपर्छ र हामी समतलमा हिल्सको बोनस विषय लिएर हामी मिटिङमा जाने छैनौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको विगत इलेक्सन अगाडि जुन हाम्रो GGM2 अथवा यहाँ जिटिएका चेयरम्यानहरू, भाइस चेयरम्यानले जुन एउटा चिया बगानको श्रमिकहरूलाई जग्गा जग्गा गएर भाषणमा भन्नुभएको थियो कि यो 105 दिनको जुन अवधिको जुन क्षतिपूरण छ, यो क्षतिपूरण चिया बगान श्रमिकहरूको जुन क्षतिपूरण प्राय प्राय जिटिएमा आइसकेको छ र अहिले इलेक्सनको मुखमा हामी त्यो वितरण गर्नु सक्दैनौँ र हामी जुन जुलाईभित्रमा यो 1000, 12,000, 15,000 गरेर प्रत्येक श्रमिकलाई वितरण गर्छौँ भनेर जुन आश्वासनहरू दिनुभएको थियो, सो आश्वासन आज पर्यन्त उहाँहरूले पूर्ण गर्नुभएको छैन र हामी एचपीडब्ल्यूको तर्फबाट उहाँहरूलाई हामी बिन्ती गर्छौँ, निवेदन गर्छौँ कि तपाईँहरूले दिएको वचन जुन चाहिँ वचन छ चिया बगान श्रमिकहरूको जुन 105 दिनको क्षतिपूरण, सो झट्टैभन्दा झट्टै तपाईँहरूले दिलाउन सक्नुपर्छ। अनि उहाँहरूले डिटिपिएलयुलाई हामी फेरि पनि अहिले डिटिपिएलयुमा हाम्रो जेबी साथी डिटिपिएलयुमा जानुभएको छ र हामीलाई हाम्रो जोइन्ट फोरमको साथै एचपीडब्ल्यूको पहिलादेखि हामीले भनिरहेका छौँ कि डिटिपिएलयुले 2011मा जुन श्रमिकहरूको वर्षमा 120 दिन काम भयो भने सबै फ्रिन्ज बेनिफिटहरू पाउँथ्यो, तर उहाँहरूले चाहिँ 180 दिन बनाएको छ। यो 180 दिनले गर्दामा हाम्रो चिया बगानको श्रमिकहरूले जति पनि पाउने सहुलियतहरू छ, फ्रिज बेनिफिटहरू जति पनि छ, त्यो सबै नै पाउन सकेको छैन, सबै त्योबाट वञ्चित हुँदै गएको छ। त्यसले गर्दामा डिटिपिएलयुले चाहिँ यो 180 दिनले जुन एग्रिमेन्ट डिटिएमा गरेको छ, यो 180 दिनको जुन एग्रिमेन्टलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ रद्द गर्नुपर्छ, उहाँहरूले वापस लिनुपर्छ, नत्र हामी अब यसको निम्ति हामी अग्रिम कार्यक्रम गर्नेछौँ। यो तपाईँहरूलाई हामी फेरि पनि बार बार आजभन्दा अगाडि पनि जेबी साथीले धरीले पनि भन्नुभएको, उहाँ त्यहीँ हुनुहुन्छ, उहाँले पनि आफ्नो सङ्गठनलाई भन्नु पर्यो र हामी पनि बार बार भन्दैछौँ, जोइन्ट फोरमको मार्फत पनि भन्छौँ र हामी एचपिडब्लुको पक्षबाट पनि भन्छौँ, तपाईँहरूले यो 180 दिनको जुन बनाउनु भएको छ यसलाई चाहिँ झट्टैभन्दा झट्टै तपाईँहरूले चाहिँ विथड्र गर्नुपर्छ। र अब हामी यो जुन आज हामीलाई जुन जोइन्ट फोरमको साथीहरूले निम्ताउनु भएको छ, अहिले हामी जिडिएनएस हलमा मिटिङमा जाँदैछौँ र हाम्रो विशेष कुरा त्यही नै हुन्छ। हामी जोइन्ट फोरम भएर पनि काम गर्छौँ, हामी एचपिडब्लुको पक्षबाट पनि आफ्नो हिसाब पनि काम गर्छौँ र जनताको निम्ति काम गर्छौँ र जनताको निम्ति काम गर्नुको निम्ति हामी जोइन्ट फोरमसँग मिलेर काम गर्ने जुन आज रेजुलेसन पास गरेका छौँ र त्यही आधारमा हामी अब जोइन्ट फोरमको मिटिङमा गएर बात गर्नेछौँ।